अब स्ट्रगल गर्ने बेलामा त्यस्तो शोषणमा त परेको छैन होइन, तर कोही मान्छेलाई युज गर्ने खालको, युज गर्न खोजेको त्यस्तो फिलिङ्सहरू छ, त्यस्तो दुःखको कुराहरू छन् होइन, जुन कुराले वाक्क लाग्छ। किनभने आफू आफ्नो एउटा क्षमता भएर म आफ्नै क्षमताले राम्रो अगाडि बढ्छु, आफ्नो तरिकाले चल्छु राम्रो भएर भनेर आफू सही ठाउँमा भएर पनि सही तरिकाले चल्न खोज्दा पनि त्यो सही तरिकाले चल्न नदिने मान्छेहरू पनि छन्। जिन्दगी नै यही त हो नि, उकाली ओह्राली, कहिले सुख दुःख होइन, सबै सोचेको जस्तो पायो भने त के के हुन्थ्यो होला सायद होइन। एउटा फ्यान चाहिँ यति क्रेजी हुनुहुन्थ्यो कि श्रेयसी श्रेयसी भन्ने पुरै यसरी हात मिलाएर, अनि पछि प्रोग्राम सकेर पनि श्रेयसी साह्रै भन्न गाह्रो भएको एउटा कुरा भन्छु है भन्ने, भन्ने अँ भन्नुहोस् न त मैले भने होइन, म तपाईँसँग बिहे गर्न चाहन्छु अरे। सिरियसली एकदमै हटली अरे क्या फेरि।
नमस्कार, म मिलन अमात्य, तपाईँ हेर्दै हुनुहुन्छ diyachannel.com।
Diyachannel.com.
दर्शकहरू, मसँग हुनुहुन्छ चर्चित गायिका श्रेयसी चेम्जोङ। श्रेयसी, स्वागत छ यहाँलाई।
Thank you.
के चल्दैछ आजभोलि, कस्तो भइरहेको छ काम? भर्खरै तपाईँको एल्बममा त तपाईँको आवाज आइसकेको छ, छोरी एल्बममा तपाईँको आवाज दिइसक्नु भएको छ। नयाँ प्रोजेक्टहरू, अन्य कुराहरू जुन चाहिँ श्रेयसीको अपडेट गराउन चाहन्छु म आम दर्शकहरूलाई, के भइरहेको छ नयाँ नयाँ कुराहरू?
अब नयाँ कुरा भनेको यस्तै हो, हामीले गाइराख्ने हो होइन, प्रोफेसनल रूपमा अब कलेक्सन एल्बमहरूमा धेरै गीतहरू गाइरहेको हुन्छौँ र त्यसपछि प्रोग्रामहरू त एकदमै अहिले त धेरै छ, दसैँको अवसर पनि भएर हो होइन, प्रोग्रामहरू एकदमै धेरै छन् अहिले चाहिँ, रेकर्डिङ भन्दा पनि।
यसपालिको कता कताको टुर छ यो दसैँको बेला त?
टुर दसैँको भन्दा पनि दसैँ पछिको चाहिँ बाहिरको प्रोग्रामहरू छ। अब दसैँको अवसरमा चाहिँ यहाँ भित्रभित्रको चाहिँ थुप्रै प्रोग्रामहरू छन्। हजुर।
भनेपछि देशभित्रकै थुप्रै कन्सर्टहरू छन् होइन? श्रेयसी, जस्तो आजभोलि निकै नै व्यस्त भइराख्नु भएको छ, व्यस्त भइसके पछाडि चाहिँ साह्रै मजा आउँछ होला नि, आनन्द आउँछ होला नि होइन?
मजा त कहाँ हुनु नि, झन् धेरै आफ्नो जिम्मेवारी बढ्छ, झन् धेरै स्ट्रगल गर्नुपर्ने, झन् मिहिनेत गर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ। र ती जिम्मेवारी वहन गर्नु त्यति सजिलो हुँदैन, धेरै गाह्रो हुन्छ।
हो।
हजुर।
हिजोसम्म मलाई धेरैले मन पराओस्, धेरै धेरै व्यक्तिहरू फ्यान होस्, मलाई फलोवर्स मेरो होस् भन्ने एउटा चाहना थियो नि होइन? आज त फालाफाल छ।
फालाफल भन्नु मिल्दैन, यो त अब हामीले खोजेको श्रोता दर्शकहरूको माया हो होइन, उहाँले दिनुभएको छ, उहाँको मायाले गर्दा त आज हामी यो ठाउँमा छौँ र यो अब यो स्थितिमा पुगेछौँ। यसरी कामहरू आइरहेछ भने यसलाई त्यो रूप पोजिटिभ रूपमा हेर्नुपर्छ, बिजी भएकै राम्रो हो होइन, हामी कलाकारको लागि चाहिँ होइन, अब राम्रो कुरा हो नि बिजी भएको।
कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि लाग्दैन, यति धेरै फ्यान फलोवर्सहरू पिछा गर्नेहरू छन्, धेरै व्यक्तिहरूले पछ्याउँछन्, श्रेयसीसँग बातचित गर्न पाए पनि हुन्थ्यो, भेटघाट गरेर एक कप चिया खान पाए पनि हुन्थ्यो, कफी टक गर्न पाए पनि हुन्थ्यो भन्ने किसिमका धेरै हुन्छन् नि त।
हजुर।
यो अत्याधिक फोनको चाप हुन्छ नि त।
यस्तो हुन्छ कहिले कहिले चाहिँ अब धेरै कामहरू हुन्छ होइन, एभ्री टाइम काम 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 भन्दाखेरि पनि दिक्क लाग्छ होइन। कहिले कहिले चाहिँ फ्रेस भएर एकदम राम्रो ठाउँमा शान्त भएर बसौँ जस्तो पनि हुन्छ होइन। अनि कहिले कहिले चाहिँ गएर बसिन्छ पनि, किनभने एकदमै काम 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 न वाक्क दिमागै थाकेर हुन्छ कि, अनि एक दुई दिन फ्रेस भएपछि फेरि काममा आउँदाखेरि मजा आउँछ, नयाँ जोस जागर मुड आउँछ होइन, फेरि सुरु गर्ने हो।
तपाईँ धेरै थाकेको बेला कसलाई सम्झिनुहुन्छ?
हजुर। अब सबैभन्दा पहिले त आमालाई नै सम्झिन्छु। मम्मीले त अब सबै सोध्नुहुन्छ नि त घर पुग्यो भने, छोरी आइस, अझ कस्तो भयो त होइन, के खायो त होइन, अनि राम्रो भयो त भन्ने सोच्नुहुन्छ होइन। अब अहिले त कसले सोध्छ र होइन, अनि आज कास मम्मी यहाँ भइदिनु भएको भए भन्ने हुन्छ, तर मम्मी हुनुहुन्छ तर सँगै छैनौँ। हजुर।
मम्मी पूर्व कहाँ हुनुहुन्छ?
मम्मी धनकुटा हो मेरो।
धनकुटा।
हजुर।
ओके श्रेयसी, जस्तो कि स्पेसल काम त छँदैछ होइन, स्पेसल नेपालको अलिकति आफूलाई मन परेको कुनै एउटा एक्टरसँग फ्रेस तरिकाले कफी टक गर्न पाए, आज बोर भयो, कुन एक्टरसँग बिताउनुहुन्थ्यो होला? छ कुनै?
मलाई कहिले पनि त्यस्तो फिल हुँदैन। मलाई यो फल्ना मान्छे, मलाई म कसैको फ्यान त छु होइन, अब धेरै एक्ट्रेसहरू प्लस सिङ्गरहरूको पनि छु, बट म यो सिङ्गरसँग यो एक्टरसँग यस्तो टाइम बिताउन पाऊँ भन्ने मलाई कहिले पनि फिल हुँदैन। बट फ्री टाइम भयो भने म आफ्नो तरिकाले इन्जोय गर्ने खालको छु होइन, लाइक फ्रेस भएर आफ्नो तरिकाले, मतलब अब राम्रो राम्रो अब हुन्छ नि परिकार भन्छ नि, के भन्छ त्यस्तोहरू खाने, टेस्ट गर्ने, बरु रमाइलो ठाउँमा घुम्न जाने, फ्रेस हुने, अनि राम्रो सुन्दर ठाउँमा गएर शान्त ठाउँमा गएर बस्ने, गीतहरू सुन्ने।
आफ्नो तरिकाले कस्तो कस्तो? ओ
म चाहिँ त्यस्तो खालको छु कि लाइक यो मान्छेसँग गएर कुरा गर्नु पाऊँ भन्दा पनि हाम्रो नेपालमा पनि छ नि मनाङ मुस्ताङ जस्तो शान्त ठाउँहरू छ, धेरै जङ्गल भएको ठाउँमा, हरियाली ठाउँहरूमा त्यस्तोमा गएर बस्नु मन लाग्छ मलाई चाहिँ।
एउटा गीत सुनौँ है, कुनै एउटा।
मलाई तिम्रो सम्झनाले राजी खुसी मर्न पनि दिएन। Thank you.
आहा, हृदयस्पर्शी। यो गला छ नि तपाईँको, यति मिठो गाउन सक्ने गला, यो क्षमता जिन्दगीको कुन बिन्दुमा थाहा पाउनुभयो श्रेयसी तिमीभित्र त यस्तो चिज छ, यस्तो कला छ, हृदयले नै भनेको दिन याद छ?
मलाई त्यस्तो त थुप्रै हाम्रो मेरा शुभचिन्तक, मलाई माया गर्नुहुने होइन, हाम्रो श्रोता दर्शकबाटै यो सब हौसला इन्सपाइरेसन पाएको हो। किनभने मैले यति गीत मात्र गाएर कसैले तिम्रो राम्रो छ गर भन्ने मान्छे नभएको भए म अरू काम अरू फिल्डमा पनि लाग्न सक्थेँ होइन। तर म जब गर्दै गएँ राम्रो छ है, यसो गर्नुपर्छ है भनेर मलाई सबैले हौसला दिनुभयो। अझ म बच्चा हुँदा त मलाई पुरस्कारहरू दिनुभयो, ल तिमी अझ धेरै राम्रो गर्नुपर्छ योभन्दा पनि पहिला भनेर त्यसरी नै मैले हौसलाहरू प्रेरणाहरू पाउँदै गएँ। जसकारण ल म गाउँदाखेरि राम्रो हुने रहेछ, राम्रो गाउँदो रहेछ भनेर गर्दै गर्दै जाँदाखेरि अब यहाँसम्म आइसकेछ। हुन त यो त केही होइन, अझ स्ट्रगल गर्न धेरै बाँकी छ, गर्दैछु होइन, गर्छु।
जीवनको यो अवस्थामा खुसी त छँदैछ काम गर्दाखेरि, वाक्क लाग्ने चाहिँ कुन कुराले भन्ने
त्यस्तो त अब यो फिल्डमा अब प्रशस्त रूपमा छन्, आफू राम्रो बनेर अगाडि बढ्छु भन्दा पनि कति फिल्डमा त्यस्तो नराम्रो मान्छेहरू पनि छन् कि लाइक त्यसरी युज गर्न खोज्नेहरू छन् होइन। अब धेरै कुरा पनि नभनौँ, अब राम्रो ठाउँमा राम्रो पनि भएको छ उहाँहरूको लागि, नाम पनि नलिउँ होइन। अब स्ट्रगल गर्ने बेलामा त्यस्तो शोषणमा त परेको छैन होइन, तर कोही मान्छेलाई युज गर्ने खालको, युज गर्न खोजेको त्यस्तो फिलिङ्सहरू छ, त्यस्तो दुःखको कुराहरू छन् होइन, जुन कुराले वाक्क लाग्छ। किनभने आफू आफ्नो एउटा क्षमता भएर म आफ्नै क्षमताले राम्रो अगाडि बढ्छु, आफ्नो तरिकाले चल्छु राम्रो भएर भनेर आफू सही ठाउँमा भएर पनि सही तरिकाले चल्न खोज्दा पनि त्यो सही तरिकाले चल्न नदिने मान्छेहरू पनि छन्। त्यस्तो कुरामा म एकदमै दुखी छु, प्लस के गर्नु वाक्क पनि छु।
त्यो कुराले चाहिँ तपाईँले जिन्दगीमा तपाईँले जे चाहनुभयो त्यो पाउनुभयो?
त्यस्तो त कहिले पनि हुँदैन। मान्छेले भनिन्छ नि, हुन त एउटा एकदमै त्यो त एकदमै 100% हो, तर मान्छेले जुन आफूले सोचेको कुरा आकाङ्क्षाहरू अपुरा नै हुन्छन् होइन, सोचेको कुराहरू कहिले पनि कम्प्लिट हुँदैन।
गायिका बन्छु भन्नुभएको थियो, त्यो त पाउनुभयो।
हुन त मान्छेहरू धेरै सोच्ने भएर, धेरै एक्सपेक्टेसन गर्ने भएर पनि हो कि एउटा चिज पाएर अब अर्को चिज पाए भए हुन्थ्यो भन्ने जुन मानिसमा हुन्छ नि एउटा बानी, ह्याबिट होइन, त्यो भएर पनि हो कि कहिले पनि आफूले एक्सपेक्टेसन गरेको सोचे जस्तो चाहिँ केही पनि हुँदैन जस्तो चाहिँ लाग्छ। तर त्यसको मतलब सिरियस हुने होइन, निराश भएर अगाडि बढ्ने भन्ने पनि होइन, मन नलागेर गर्ने भन्ने पनि होइन, आफ्नो काममा ध्यान दिने गर्ने हो, सकेको आफ्नै सोचेको पुरा इच्छाहरूले पुरा गर्न खोज्ने हो होइन। त्यसै त हो, जिन्दगी नै यही त हो नि, उकाली ओह्राली, कहिले सुख दुःख होइन, सबै सोचेको जस्तो पायो भने त के के हुन्थ्यो हुन्थ्यो होला सायद होइन।
श्रेयसीको जिन्दगीमा त्यस्तो किसिमको फ्यान जसले चाहिँ यस्तो अचम्मको हरकत गर्यो, श्रेयसीले कहिल्यै बिर्सन सक्दैन त्यस्तो पल
त्यस्तो त खासै केही छैन। एउटा मैले धनकुटा महोत्सवमा
बिर्सिनु भयो तपाईँले? छ नि, तपाईँ जस्तो कलाकारको हुन्न छ।
सायद अरूको होला, I don't know अरूको होला, तर मेरो एउटा अविस्मरणीय चाहिँ त्यस्तो चाहिँ एउटा धनकुटा महोत्सवमा जाँदाखेरिको एउटा फ्यान चाहिँ यति क्रेजी हुनुहुन्थ्यो कि मेरो पछि पछि लागेर म आफ्टर प्रोग्राम सकिनुभन्दा अगाडि श्रेयसी श्रेयसी भन्ने पुरै यसरी हात मिलाएर लाइक मलाई लाइक त्यस्तै अब गरिराख्नु भएको थियो होइन भनौँ न। अनि पछि प्रोग्राम सकेर पनि श्रेयसी साह्रै भन्न गाह्रो भएको एउटा कुरा भन्छु है भन्ने, अँ भन्नुहोस् न त मैले भने होइन, म तपाईँसँग बिहे गर्न चाहन्छु अरे। सिरियसली एकदमै हटली अरे क्या फेरि। अनि के भन्नुभएको, यो त सिरियसली हुँदै भएन नि, तपाईँले अहिले कि अहिले बिहे गर्छु भने कसरी सिरियसली भए, बिहे म्यारिड भनेको त not a joke होइन, तपाईँले त अहिले कि अहिले एकदमै यो त एकछिन तपाईँ इमोसन एउटा इमोसनल भएर इमोसनमा आउनु भएर त्यो भन्नुभएको होला होइन, तर तपाईँ पक्कै पनि सिरियस भएको चाहिँ होइन मैले भनेको होइन। त्यत्तिकै मेरो पछाडि कुरा गर्दै आउनुभयो, म त्यत्तिकै छोडेर हिँडेँ, त्यो चाहिँ म बिर्सेको छुइनँ है।
हुन्छ नि, कतिको त रूपै मोहनी हुन्छ नि, रूपमै के देख्ने बित्तिकै मोहनी चाहिँ लाग्ने खालको मान्छे चाहिँ थिएन होला सायद
होइन, त्यस्तो एकदमै होइन। त्यस्तो अब एउटा फ्यानले होइन, मैले रूपै मोहनी भने यदि राम्रो हजुरको मतलब राम्रो भएको भए होइन एक्सेप्ट गर्थ्यो भन्न खोज्नुभएको होला होइन हजुरले, होइन त्यस्तो एकदमै होइन।
त्यो व्यक्ति। र मान्छे त राम्रै रहेछ तपाईँ,
मान्छे राम्रै भए पनि ऊभित्र कस्तो हुन्छ त, हरेक राम्रो हुन्छ भन्ने त हुँदैन। जस्तै म मान्छे नराम्रो छु होइन, तर म भित्र मान्छे त राम्रो हुनुहुन्थ्यो उहाँ, एकदमै जिउडाल भएको राम्रो हुनुहुन्थ्यो।
ठ्याक्कै त्यो कस्तो थियो? ए
तर त्यसको मतलब लाइफमा अब माया गर्ने भन्ने हुन्छ, माया गर्छु भन्ने त धेरै मान्छे हुन्छन् होइन।
अब अहिले पनि त यो इन्टरभ्यू, अहिले पनि त यो इन्टरभ्यू हेऱ्यो भनेदेखि होइन, ए श्रेयसीले मेरै कुरा गरेर भनेर त थाहा पाउँछ, नाम नभने पनि।
हजुर या जसले उहाँले भन्नुभएको छ उहाँले हेर्नुभयो भने चाहिँ अफकोर्स थाहा पाउनुहुनेछ।
सम्झाइदिनुहोस्,
होइन, मैले त्यस्तो सम्झाउने त केही आउँदैन सायद, अब त्यो पास्टको कुरा हो होइन, यतिखेर उहाँले त त्यस्तो क्रेजी मान्छेले उहिले के के गरिसक्नु पनि भयो होला होइन, मतलब म्यारिड गर्नुभयो होला होइन।
नरुने भन्दैन नि त।
अब लाइफ भनेको हो नि त, म्यारिड बिहे भनेको एकचोटि हुने कुरा हो, त्यो जोकको कुरा हुँदैन। एक आपसमा धेरै अन्डरस्ट्यान्डिङहरू हुनुपर्छ, एक आपसमा चिनेको हुनुपऱ्यो, धेरै कुरामा सहमति हुनुपऱ्यो। अनि म्यारिड भनेको कुरा पछिको कुरा, हामीले अहिले म्यारिडको कुरा सोचेको छैन, भर्खर स्ट्रगल गरिरहेछौँ, कामहरू आइरहेछ, हाम्रो काममा कसरी राम्रो गर्ने भन्ने ध्यानहरू छ होइन। बिहेभन्दा पनि माया गर्ने त हुन्छ, अन्त अहिलेको उमेर भनेको यो पनि हो होइन, मायामा यस्तो भन्ने फस्ने उमेर होइन।
इन्जोय गर्ने पनि भयो।
तर हाम्रो त्यो पाटोभन्दा यता पाटोलाई धेरै ध्यान दिनु पर्ने भएर त्यो पाटोमा धेरै केन्द्रित चाहिँ छैन।
टु बी अनेस्ट,
हजुर
कहिलेकाहीँ त अति नै गरे हो, अब आफूले ठिक्क ठिकै लाग्छ त्यो मान्छे, अब प्रेममै बाँधिनु पर्ला भन्ने किसिमको त्यो हुन्छ नि। आकर्षण भन्ने कुरा चाहिँ आकर्षण गर्ने क्षमता त सबैमै हुन्छ, तर कलाकारमा बढी हुन्छ क्या त्यो आकर्षणको क्षमता चाहिँ बढी हुन्छ नि त। अनि टु बी अनेस्ट, एकदम इमान्दारिताका साथ भन्नुपर्दाखेरि काम गर्न अघि बढ्नको लागि यो प्रस्ताव लिएर आउने होइन, बिहाको कुराहरू गर्ने, प्रेम प्रस्ताव लिएर आउनेहरूले चाहिँ कति डिस्टर्बेन्स गर्छ, त्यसले कति त्यो अवरोध बनेर आउँछ।
हजुर होइन, त्यस्तो डिस्टर्ब पनि छैन मलाई, त्यस्तो प्रेम प्रस्ताव पनि छैन खास पनि भने।
त्यति धेरै बाढी छैन, ठिकै ठिकै।
एकदमै एकदमै सही कुरा। म त बच्चा हो नि त, म त भर्खर टिनेजर क्रस गरेको हो होइन। लाइक मैले भनेको अब मैले त्यस्तो मैले पनि यदि कसैले फोकस गरेँ भने होइन, म पनि अब म पनि भएँ भने भएको भए त पक्कै पनि हुन्थ्यो होला होइन।
तपाईँलाई त
तर मैले कसै मान्छेले मलाई मन पराएर मलाई एट्र्याक्सन गर्न खोज्यो भने म त्यहाँपट्टि इग्नोर गरिदिन्छु क्या, म ध्यान दिँदिनँ होइन। सो मलाई मान्छेले त्यस्तो केयर गर्दैन, त्यो कुरा चाहिँ हो
भनेपछि त्यसमा त्यो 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 पाटोमा समस्या छैन, ठिक छ, it's okay भनेपछि इजी छ, गजब छ लाइफ होइन।
एकदम।
ओके श्रेयस, एउटा गीत सुनौँ कुनै एउटा।
एउटा गीत मैले कुन गीत भने नयाँ गीत पुरानै गीत सुनाउँछु। यो पनि चलेकै गीत हो हाम्रो। उडौँ कि पन्छीसँग सरर, बगौँ कि पानीसँग सलाला, हाँगा हाँगा फुलो डाँडा डाँडा झुलो। Thank you.
आहा, कसको शब्द सङ्गीत हो, गजब लाग्यो त,
हाम्रो वीरेन्द्र पाठकजीको शब्द रहेको छ भने सङ्गीत भूपाल मानसिंह डङ्गोलज्यूको, जुन गीतबाट मैले म्युजिक एवार्ड पनि पाएको थिएँ।
मिठो लाग्यो है, कस्तो गजब गीत, रोमान्टिक गीत रहेछ है।
रोमान्टिक गीत नै हो एकदमै।
श्रेयसी, अब जीवनको यो यात्रामा एक किसिमको राम्रो किसिमको सफलता पाइरहनु भएको छ आजको दिनसम्म।
हजुर,
धेरै व्यक्तिले यो उमेरमै यतिको सफलता चाहिँ पाउँदैनन् कि, लक्की जस्तो लाग्छ कहिलेकाहीँ?
thank you. लकी नै हो एक किसिमले। अहिले यो हेर्दा यो हौसलाहरू, यो माया श्रोता दर्शकहरूको अब यो यति धेरै के यो पाएको देख्दा चाहिँ होइन लकी नै लाग्छ।
स्पेसल मेसेज टु your होइन, तपाईँको आफ्नो बुवा आमालाई के भन्न चाहनुहुन्छ स्पेसल आजको यो दिनमा?
मम्मी ड्याडीको भने पनि विशेष भनेको मम्मी ड्याडीहरूको पनि आफ्नो छोरीले पहिला पनि मलाई त सानोमै उहाँले, त्यही भएर म 6 वर्षको उमेरदेखि गीत गाउन थालेको हो होइन भने बुवाले चाहिँ मलाई विशेष छोड्न मान्नुहुन्न थियो म जब काठमाडौँमै अब बस्न थाल्छु भनेपछि। तर मम्मीले चाहिँ उसको करियर राम्रो हुन्छ, हामी त पढ्न पाएन पहिला, आफ्नो करियर राम्रो गर्न पाएन भने आफ्नो अब त जमाना छ, छोरीलाई त्यति राम्रो एक्सेप्ट गर्ने मान्छे, सपोर्ट गर्ने मान्छे पायो भने होइन उसले पठाउनुपर्छ, उसको करियर राम्रो हुन्छ भने। मम्मी ड्याडीहरूले त्यो भनेको दिन चाहिँ म कहिले पनि बिर्सिँदिनँ, किनभने हरको मम्मी ड्याडीले त्यति मजाले आफ्नो छोराछोरीलाई यो फिल्डमा सपोर्ट गर्नुहुन्न, मैले अहिले पनि बुझेको देखेको अनुसार चाहिँ होइन। किनभने मेरै साथीहरू पनि गीत गाउँदाखेरि गीत नगाऊ, यो यस्तो यो क्षेत्र भनेको राम्रो होइन होइन भन्ने एउटा संस्कारी मान्छेहरूले यस्तो फिल्डलाई अँगाल्दैन भन्ने खालकोहरू कुराहरू हुन्थ्यो हाम्रो वरिपरि छिमेकीका आमाहरूले होइन। तर हाम्रो आमाहरूले पनि त्यो छिमेकमा त्यो ठाउँमै बसेर पनि एउटा त्यसरी सोच राख्नु भनेको उहाँहरूको एकदमै महानता जस्तो लाग्छ र कहिले पनि बिर्सिँदिनँ। र अहिलेको यो सफलता म यो ठाउँमा पुगेको छु त्यसको श्रेय पनि विशेष गरी मेरो मम ड्याडी हो। अनि त्यसपछिको मेरो सपोर्टर मेरो आदरणीय दाजु, मलाई यो फिल्डमा ल्याएर जुन हिँडाउनु भयो मेरो दाजु पूर्णचन्द्र जबेगु फुपूको छोरा हुनुहुन्छ र अहिले यो ठाउँमा मलाई राखेर यति धेरै सपोर्ट गर्नुभयो, यो उचाइमा पुर्याउनु हुने चाहिँ मेरो मामा भानेन्द्र कुमार सम्बाम्फेज्यू हुनुहुन्छ र प्लस मेरो सबै श्रोता दर्शक फ्यान मेरो शुभचिन्तकहरूकोमा जान्छ यो श्रेय चाहिँ।
ओके श्रेयसी, बहुमूल्य र महत्त्वपूर्ण यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you. मलाई पनि एकदमै धेरै समयपछि फेरि हजुरले मलाई यो अवसर दिनुभयो यो दिया मिडियामा आफ्नो कुराहरू राख्न, यहाँलाई पनि एकदमै विशेष विशेष धन्यवाद दिन चाहन्छु, धेरै आभारी छु। Thank you.
हस्, thank you.
Thank you.
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diya Channel.